दाइ दुईटा चिया खाउन है।
कुन चिया बहिनी?
दुईटा दुधकै बनाइदिनु न है।
साउजी एउटा चिया बनाउनु न, अनि एउटा चुरोट पनि है।
हिँड्दा हिँड्दै दिक्क लागिसक्यो भने काठमाडौँमा एउटा झुपडी बनाऊँ भनेको पनि जग्गै नपाइने भयो भने। त्यही पनि कतै खाल्टो, कतै भिरालो, अनि कतै त बाटै नभएको, तै पनि कति महँगो।
किन महँगो नहुनु त? भए झन् सबैलाई काठमाडौँमा बस्नु परेको छ। आ म त गएपछि गाउँमै बस्ने हो।
भन त बुढाले जे गर्ने गाउँमै गर्ने भन्नुहुन्छ नि, तर के गर्ने, आफूलाई त गाउँ जान मनै लाग्दैन।
हो, उहाँले ठिक कुरा गर्नुभयो। काठमाडौँ सहर आइसकेको मान्छे फेरि फर्केर गाउँ के जाने रे गाँठे। तपाईँले राम्रो मान्छे पाउनु भएकै छैन, अनि कसरी पाउनुहुन्छ त राम्रो जग्गा?
के भनेको त्यो मान्छेले?
उहाँहरूसँग सम्पर्क राख्नु न, जग्गा त कति पाइन्छ पाइन्छ छानी छानी।
साउजी कति भयो पैसा?
हजुर, तपाईँ तिनैजनाको 75 रुपियाँ भयो हजुर।
तिनैजनाको काट्नुहोस् है। यति मिलेको जग्गा त कहीँ पनि पाउनुहुन्न। रुमाल ओछ्याए जस्तो छ, हेर्नुहोस् त, हेर्दै लोभ लाग्दो। 13 फुटे बाटो छ, सब मिलेको छ। मन पर्यो नि?
जग्गा त राम्रै हो, मलाई त मन पर्यो।
खै त तिमी यति बेलासम्म नआएको?
हस् हस्, म आइहालेँ नि। यसो राम्रै भएर आउँ भनेको बुझिस्यौ न।
आज झन् छिटो गएर बैना दिएर जग्गा लक गर्ने भनेको।
यसो गरिस्यौ न हजुरले। हजुरलाई मेरो कोठा थाहा छँदैछ नि, मेरो गेटसम्म लिन आइस्यौ न हजुर।
आजै बैना गरिहाल्नु पर्यो है।
हुन्छ,
त्यहीँबाट।
एकछिन यसो हेरेर जाऊँ न एकछिन, हुँदैन?
अनि जग्गा मन पर्यो?
अँ पर्यो।
हो, राम्रो छ क्या जग्गा है।
अँ अँ
हेलो बुढी, सन्चै छौ?
अँ सन्चै छु। अनि हजुरलाई?
अँ, म पनि ठिकै छु। अनि कहाँ छौ त? भने जस्तो जग्गा मिल्यो?
अँ मिल्यो।
ए भनेपछि जग्गा पायौ?
अँ पाएँ।
अनि कुरा मिल्यो त?
कुरा मिल्दै थियो, हजुरको ठ्याक्क फोन आयो।
ल बुढी के गर्नु, मैले त गाउँमै बसौँ, बुढाबुढी बाबामा छन् भनेको, अब तिम्रो इच्छा ठिकै छ। म जसो तसो पैसा पठाउँछु, अलि मिलेको जग्गा हेर्नु है।
हजुरलाई खालि त्यही गाउँकै चिन्ता छ। ल म राख्छु, म पछि कल गर्छु।
के भयो?
खै काठमाडौँमा जग्गा कारोबार गर्दा फसिन्छ भन्छन्, जग्गा सम्बन्धी आफूलाई केही पनि थाहा छैन भने।
के को टेन्सन लिएको भनेको मेरो विश्वास लाग्दैन? म छु नि, हिँड। उहाँ नक्सा र लाल पूर्जा मगाइसकेको छु, आइसकेको होला, हिँड जाउँ पास गर्नु है।
जाउँ। हस्।
ल अब जग्गा पनि पास भइसक्यो होइन, अब हामी छुट्नुपर्छ। तपाईँ यता जाने म यता जाने भएपछि है। अनि केही छ नबुझेको कुरा ल्याउनु त। यो तपाईँको लाल पूर्जा होइन, यो चाहिँ लिखित है। ल यो चाहिँ राख्नु होइन, लाउनुहोस्। अनि के हो बेलुका पार्टी हुँदैन?
भइहाल्छ नि, तपाईँ हुँदै हुनुहुन्छ, म छँदैछु, भइहाल्छ नि पार्टी त।
ल म चाहिँ गएँ है, म अलिकति हतारमा छु होइन, फेरि पार्टी हुनुपर्छ नि फेरि है। हुन्छ ल बाई।
हेलो।
हेलो, सन्चै छौ?
सन्चै छु। अनि हजुरलाई?
ठिकै छ। अनि के गर्दैछौ?
यत्तिकै बसिरह।
ए अनि हिजो जग्गा पास गर्यौ त?
गरिसकेँ।
ए सबै काम सकिसक्यो?
हजुर।
अनि घरबाट दाईहरूलाई भाइलाई पनि बोलाएको भए हुन्थ्यो।
हे तपाईँलाई त घरि तपाईँको दाई भाइ दिदी बहिनी सबै चाहिन्छ, हजुरलाई त मेरो केही विश्वास छैन है।
होइन ठिकै छ, ठिकै छ, विश्वास त छ, तिम्रो विश्वास नभए कहाँ, म त तिम्रो त धेरै विश्वास गर्छु नि, तिम्रो विश्वास नभएको कुरै होइन। तर यसो गर न, आज त्यो जग्गा पनि गएर एकचोटि कम्पाउन्ड लगाएर छुट्याऊ है।
हस् हस्,
ल अहिले म ड्युटीमा छु, म भरे बेलुकातिर फोन गर्छु। I love you,
bye, love you too.
okay bye.
Hello.
ए अँ चिने चिने।
ए त्यो हिजो किनेको जग्गामा कम्पाउन्ड लगाउन जाऊँ न है भनेर फोन गरेको के।
अँ यसो गर न, तिमी जाँदै गर, म एकछिनमा आउँछु होइन। मान्छे लगाएर त्यो कम्पाउन्ड घेर्दै राख, र मलाई खासै त्यो काम पनि आउँदैन,
ला तपाईँ भनेर त जग्गा किने नि झन्, तपाईँ हुनुहुन्छ भनेर झन् मलाई केही पनि थाहा छैन, जाऊँ न भने।
तिमी जाँदै गर है।
हेर भाइ हो, जग्गा नमिचियोस्, ब्लक अनुसारको कम्पाउन्ड लगाउनु पर्यो।
हुन्छ हुन्छ, चिन्ता नगर्नु, भोलि नै तपाईँको काम सकिन्छ।
हुन्छ। यति अनि यति यतिबाट अनि कम्पाउन्ड लगाउने, अनि चार बोक्ने, अनि यतिबाट यतिभरि कम्पाउन्ड लगाउने। ल
के भइरहेछ यहाँ?
के होइन, यहाँ कम्पाउन्ड लगाउने कुरा भइरह मेरो जग्गामा।
हुन्छ दिदी, हामी जान्छौँ।
यो जग्गामा कमाउनु होला, यो त मेरो जग्गा हो।
मेरो जग्गा? यो त मेरो जग्गा हो, हिजो मात्र पास गरेर आएको।
हिजो मात्रै पास गरे। खोइ तपाईँको नक्सा देखाउनुहोस् त।
अनि हेर्नु, यी लिनु,
ल भन्नुहोस् त, तपाईँको किता नम्बर कति हो?
यी 115।
115। नक्साले प्रश्न देखाएको छ तपाईँको जग्गा माथि वनमा हो। तपाईँको जग्गा वनमा छ, यहाँ खोजेर पाउनुहुन्छ तपाईँले? नक्सामा तपाईँको जग्गा जहाँ छ त्यही हो तपाईँको जग्गा। यो त मेरो जग्गा हो, बुझ्नुभयो तपाईँले?
कहाँ उहाँ माथि जङ्गलमा पठाइदिएर म हिजो मात्रै पास गरेर आएको यो जग्गा। अनि
तपाईँको नक्साले त्यही देखाउँछ, त्यही बताउँछ त भनेपछि नक्सामा जे छ त्यही हुने होइन जग्गा।
नक्साको कुरा गर्नुहुन्छ, रुक्नु, म यो जग्गा पास गर्नेलाई मैले भर्खरै फोन लगाउँछु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
ल मोबाइल त अफ छ त, के गर्ने अब?
यो जग्गा तपाईँको नक्साको होइन। तपाईँको यो नक्सा लिएर तपाईँको आफ्नो जग्गा खोज्न माथि जानुहोस्। लाउनुहोस्, तपाईँको जग्गा खोज्न यो नक्सा लिएर जानुहोस्। यो मेरो जग्गा हो।
हेर्नुहोस् अब।
कस्ता कस्ता मान्छे आउँछन् यार, आफ्नो जग्गालाई मेरो जग्गा भन्दै कमाउनु होला।